हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र मैले आज एउटा स्टकलाई छनौट गरेको छु, साना किसान विकास बैंक लिमिटेड भनेर एउटा स्टकलाई लिएको छु र म यो स्टकको बारेमा थोरै चर्चा गर्नेछु। एसकेबिबिएल यसको सर्ट फर्म हो, साना किसान विकास बैंक लिमिटेड छ। 1015 को टार्गेट 1015मा चाहिँ कारोबार बन्द भएको छ र टेक्निकल रूपमा चाहिँ कस्तो छ भनेर भन्नुपर्दाखेरि टेक्निकल रूपमा चाहिँ यहाँबाट हेर्दाखेरि यो बुलिसै देखिन्छ। यो बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमै क्यान्डल बनाएको छ र माथि बनेको छ, एकदमै राम्रो क्यान्डल बनेको छ र भोल्युम पनि राम्रो आएको छ। हामीले दुईटा कारोबारको भोल्युम हेऱ्यो भने एकदमै हाई आएको देख्न सकिन्छ र हिजोको यो गएको तुलनामा आज चाहिँ अलिकति थोरै छ र म्याग्डी लाइन पनि माथि छ। हिस्टोग्रामको क्यान्डल पनि एकदमै ठुलो र ग्रिन छ। यहाँबाट हेर्दाखेरि टेक्निकल रूपमा चाहिँ पोजिटिभ छ र सुपर टेनले पनि बाई सिग्नल दिएको छ र छोटो धेरै पनि भएको छैन यो बाई सिग्नल दिएको, राम्रो कन्डिसनमा चाहिँ यो स्टकलाई चाहिँ देख्न सकिन्छ। र अब रह्यो यो स्टकले कति पर्फर्मेन्स गर्ला, अबको बुलमा चाहिँ कहाँसम्म जाला भन्ने कुरा। अब म यसमा चाहिँ फिबोनाची रिट्रेस लगाएर हेर्नेछु। यसलाई यहाँबाट फिबोनाची रिट्रेस लगाएर हेर्दाखेरि यो स्टक कहाँसम्म जान सक्छ भन्ने कुरा चाहिँ म यहाँबाट गर्नेछु। यसरी यहाँबाट हेऱ्यो भने यो स्टकले केही फेजहरू, केही रेजिस्टेन्स लाइनहरूलाई चाहिँ पार गरेर जानुपर्ने अवस्था चाहिँ मैले देखेको छु र यो वानको लेभललाई चाहिँ पार गरेर जानुपर्छ। त्यस्तै 1.6 लेभललाई पार गरेर जानुपर्छ। त्यसपछिको माथिल्लो भनेको यो लेभल छ। यहाँबाट हेर्दाखेरि यो रेजिस्टेन्स, यो मैले यसलाई R1 राखेँ। R1 भनेको 1035को लेभलमा छ र R2 भनेको रेजिस्टेन्स 1184को लेभलमा छ र R3 भनेको 1423को लेभलमा छ। R2, यो R2 भयो, 1423को लेभलमा छ। र बजार यहाँबाट हेऱ्यो भने बजारको सेन्टिमेन्ट हेर्दाखेरि, माहौल हेर्दाखेरि आज अलिकति माइक्रो फाइनेन्स चाहिँ तल आएको हो कि भनेर भन्न सकिन्छ र सब इन्डेक्स हेऱ्यो भने पनि घटेको देख्न सकिन्छ। तर यो लेभललाई चाहिँ ब्रेक गरेर गयो भने यो स्टकले यो लेभलमा चाहिँ जाने सम्भावना चाहिँ एकदमै प्रबल छ र यो लेभलमा जान सक्ने सम्भावना म्याक्सिमम छ। बजार बुलिस ट्रेन्डमा छ, बजार बढ्ने क्रममा छ र यो क्रमबाट थोरै तल आएर यसरी माथि जाने चान्स पनि ज्यादा छ र यो लेभलमा चाहिँ यो स्टकले कारोबार गर्न सक्छ जस्तो चाहिँ मलाई पनि लागेको छ। र यदि तपाईहरुले किन्नु भएको छ भने होल्ड गर्नुहोला, यो स्टकले राम्रो पर्फर्मेन्स गर्न सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिन्छ। त्यस्तै अरू कुरा गर्नु पर्दाखेरि यसको अरू कुरा गर्दाखेरि यो चाहिँ स्ट्रङ बुलिस सेन्टिमेन्टमा देखिन्छ र अरू भ्यालुहरू हामी खासै बुल बजारमा चाहिँ हेर्नु पर्दैन। यसको बुक भ्यालु पनि राम्रै छ, 239.71को बुक भ्यालु छ भने यो पब्लिक र प्रमोटर होल्डिङ चाहिँ प्रमोटर होल्डिङ 70 देख्नुहुन्छ, पब्लिक होल्डिङ चाहिँ 30% छ। 30% भनेको एकदमै थोरै हो र यो माथि जाने सम्भावना चाहिँ एकदमै ज्यादा छ र यो बुलिस ट्रेन्डमा चाहिँ आएको छ, स्ट्रङ बुलिस छ। यस्तो स्ट्रङ बुलिस भएको स्टकहरू चाहिँ माथि ज्यादा जाने गर्छ र ट्रेडिङको लागि चाहिँ यो स्टक चाहिँ एउटा राम्रो रूपमा चाहिँ छ। र तपाईहरुले पनि यही टार्गेटलाई चाहिँ हेरेर तपाईहरुले जस्तै पहिलो टार्गेट भनेको 1100, यो टार्गेटलाई चाहिँ एचिभ गर्न सक्ने सम्भावना चाहिँ एकदमै म्याक्सिमम छ। यो लेभलबाट बजारले यहाँबाट माथि जाने बित्तिकै यो टार्गेटलाई चाहिँ एचिभ गर्छ। यही अनुसार चाहिँ टार्गेट वानलाई राखेर चाहिँ कारोबार गर्नुहोला र टार्गेट वानलाई मिट गर्यो भने पार्सियल्ली बेचेर तपाईले अरू रको आदि स्टकलाई चाहिँ अर्को टार्गेट टूको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। यसरी तपाईहरुले एउटा टार्गेट सेट गरेर कारोबार गर्नुभयो भने तपाईहरुले अवश्य पनि मुनाफा कमाउनुहुन्छ भन्ने कुरा मलाई लागेको छ। र यो भिडियो सेयर खरिद बिक्रीको लागि नभई शैक्षिक पर्पोजको लागि तयार पारिएको। सेयर बजार एकदमै जोखिमको क्षेत्र हो र तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोको आधारमा कुनै पनि कारोबार नगर्नुहोला, आफ्नै अध्ययनको आधारमा कारोबार गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।